यो बाटो भन्नु
यो बाटो मेरो। कमसेकम उहाँले त व्यवस्थापन
खै तपाईँहरूको नियम कानुन खै?
भाडा फेरि
थाहा छैन भन्नुभयो होइन तपाईँले?
दर्शक महानुभाव, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ शिखर डेली। हामी यति बेला चाबेलमा स्थलगत रिपोर्टिङमा आएका छौँ। चाबेलको यो गङ्गाहिटीमा यति बेला काठमाडौँ महानगरपालिकाको डोजर चलेको छ। किन चल्यो त डोजर भन्ने तपाईहरूलाई लाग्न सक्छ। विशेष गरी जग्गाको नापीपास नगरेका कारण काठमाडौँ महानगरपालिकाले यति बेला यहाँ डोजर चलाएको हो। महानगरपालिकाको यो डोजर यति बेला कबाडी कारखाना र केही टहराहरूमाथि चलेको छ। यस ठाउँका जग्गा धनीलाई काठमाडौँ महानगरपालिकाले केही दिन अगाडि नै तपाईहरूकोमा डोजर चल्न सक्छ भनेर सङ्केत दिएको थियो, तर घरबेटीको लापरवाहीका कारण यति बेला त्यहाँ बस्ने टहरामा बस्ने मानिसहरू सडकमा आएका छन्। न काठमाडौँ जस्तो ठाउँमा भन्दा भन्दै कोठा पाइन्छ, न भर्खरै सर्न पाउँछन्। उनीहरूको सामान यति बेला सडकमा असरल्ल बनेको छ। काठमाडौँ महानगरपालिकाले उनीहरू बस्ने टहरामा डोजर चलाएपछि उनीहरू खानेकुरासहित झिटी झाम्टो बोकेर सडकमा आएका छन्। त्यहाँका बस्ने मानिसहरूको यति बेला काठमाडौँ महानगरपालिकाका मेयरसँग होइन कि घरबेटीसँग गुनासो छ।
सुन्नु, घरबेटी अहिले बिहान पनि आएको, हिजो पनि आएको र बिहान 7 बजीसम्म मलाई के भन्नुभयो भने नानी बस, मेरो यो नम्बरी जग्गा हो, उता सरकारी हो।
त्यसो भए तपाईँले व्यवस्थापन गर्नु पर्यो नि त। तपाईँहरू एकचोटि रहन दिनु, कमसेकम उहाँले त व्यवस्थापन गराइदिनु पर्यो नि त, होइन गरिदिनु पर्यो नि त। अब त तपाईँलाई रहेछ नि त, भनेको त रहेछ त, अब के गर्नुहुन्छ? होइन तपाईँको घरमा सामान बोकेर लिएर जाउँ कि तपाईँले यहाँ व्यवस्थापन गराइदिनुहुन्छ? होइन तपाईँसँग सहमति भएको रहेछ नि त, अरू कुरा छोडिदिनुहोस् क्या, यो सहमति त भएको रहेछ नि त। तपाईँले त भत्काउने भनेर सहमति त भएको रहेछ नि त। तपाईँलाई झुटो आश्वासन दिने मान्छेलाई
तपाईँहरूको नियम कानुन खोइ?
भाडा फिर्ता अब के गर्नुहुन्छ तपाईँले? अब उहाँहरूलाई के गरिदिनुहुन्छ त?
उहाँ होइन, तपाईँले व्यवस्थापन गर्नुपर्छ। तपाईँ यहाँबाट निस्किन पाउनुहुन्न, यो व्यवस्थापन गरिदिनुपर्छ अनि मात्रै जानुपर्छ। तपाईँ व्यवस्थापन त्योभन्दा उपरान्त हुँदैन।
ल होइन, म त तपाईँलाई छोड्ने होइन, मेरो सामान सुरक्षा चाहियो।
कहाँ राख्नु त मैले अब?
अब कहाँ राख्ने? किन
तपाईँले हामीलाई किन जानकारी नदिएको? तपाईँलाई हामीले भाडा तिरेर बसेका हौँ, हामी फोकटमा बसेका होइनौँ। तपाईँलाई भाडा तिरेर बसिसकेपछि हामीलाई राख्ने, हामीलाई कहाँ लगेर सुरक्षित गर्ने भन्ने जिम्मेवारी तपाईँको हुन्छ।
भनेन मलाई बिहानसम्म, अहिलेसम्म किन भनेन? बिहान पनि वास भनेर मलाई चाहियो क्या। म कहाँ राख्ने सामान मेरो यत्रो सामान मलाई अहिले कसले दिन्छ यहाँ?
वडाबाट उहाँलाई भनिसकेको रहेछ, पहिला भत्काउने अनि बनाइदिने भनेर रहेछ।
बनाइदिने
बनाइदिने
सुजन भाइ
उहाँ जानुभयो।
त्यसै नाटक पार्दा
हेर्नु त।
सरकारी जग्गाको मलाई मतलब भएन, मैले नम्बर जग्गा अहिलेसम्म तपाईँले छ बस भनेर भन्नुभयो।
होइन, जग्गा पनि नम्बरी नै देख्यो, तर उहाँसँग
बाले खोज्दै हुनुहुन्छ कोठा।
अहिले भत्काउन दिने, पछि बनाइदिने भन्ने रहेछ। वडाले के त भन्नुभयो भर्खरै, उहाँले त्यसमा सहमति गरेर आउनु भएको रहेछ।
होइन,
तर तपाईँलाई खबर गर्नु भएन उहाँले।
मलाई अहिलेसम्म मलाई बिहान 7 बजी आउनु भएको थियो, ऊ झोलै बोकेर आएको थियो, बस यहाँनिर मेरो नक्का जग्गा पास यो हो भनेर भन्नुभयो।
उताको भाइले गरेर
अरूको छोड्नु न, तपाईँसँग चाहिँ त्यो सहमति भएको थियो नि त वडाको। अब उहाँहरूलाई के व्यवस्था गरिदिनु? बिहानसम्म तपाईँले नउठ्नु भन्नुभएको रहेछ, न त उहाँहरूले कहीँ खोजेर
तपाईँले बिचल्ली पार्न पाइन्छ त नि।
सामान सार्नु भनेर
तपाईँ
घरबेटी यस्तै गर्छ भनेर मैले भाडा चाहिँ अगाडि नै खोज्न चाहिँ खोजिरहेको, तर मैले तत्काल कहाँ पाइन्छ?
तपाईँलाई सामान सार्नु
भर्खर आएर सामान सार्नु भनेर
तपाईँले त अनि बिचल्ली पार्नु भएछ त यहाँदेखि।
तत्काल अहिले आधी घन्टामा कसले सारिदिन्छ भन्नु त? कसले कहाँ यहाँ रोडमा छ नि त मेरो सामान त।
भर्खर आएर सामान सार है भनेको मैले।
सामान त सारे नि त, कहाँ सार्ने अब? सामान त मैले सारेको, त्यहाँबाट सारे, अलिअलि पुरियो त्यहाँ अलिअलि पुरियो, तर मेरो सामान त यो अब यो रोडको सामान त कहाँ लैजाने त बा भनिदिनुहोस् त।
यो सामान सारो एकछिन बस भन्नु
अनि होइन, मैले अब अहिले दिनभरि नै यहाँ राखेँ, राति त कहाँ राख्ने मैले?
तपाईँको लापरवाहीका कारण आज हामी सडकमा आउन बाध्य भयौँ। महानगरपालिकाले तपाईँलाई पहिला नै भनिसकेको कुरा हामीहरू समक्ष किन बताउनु भएन?
मलाई थाहा नै छैन भन्नुभयो होइन तपाईँले?
दुई जिब्रे कुरा गर्ने
कसरी पाउने हो? त्यो क्षेत्रमा तपाईँले सक्नुहुन्छ भने त्यता पहल गर्ने, सक्नुहुन्न भने यो एउटा नाटक जस्तो मञ्चन गरेर त्यसको अर्थ के छ?
अब अवैधानिक संरचना बसेको
त्यो त सबै थाहा भइसक्यो नि, सबैले थाहा भइसक्यो नि। तर मारमा त उहाँ पर्नुभयो नि त, भाडा तिरेर बसेको हो नि उहाँ। उहाँले पाउने जुन सुविधा थियो त्यो सुविधा त उहाँले पाउनु भएन। अब हिजोसम्म अवैधानिक पनि होइन।
पनि होइन रहेछ,
वास्तवमा त्यो टहरालाई चाहिँ
लिगल रूपमा बसेको मान्छे हामी नगरेको भएर त्यो पनि फेरि तपाईँको निजी जग्गामा बसेका छौँ हामी, सरकारी जग्गा कुनै सरकारी जग्गामा बसेको छैन हामी।
नबनाएको
मान्छे यहीँ छ, निजी जग्गामा बसेको, उहाँले तिरो तिरेको देखाइरहेको छ हामीलाई होइन। अब 81 आएर चाहिँ यसो भत्काउँछ, अब ठिक छ। यो अरू जग्गा कब्जा हडपेको जग्गाहरू त नगरपालिकाले फिर्ता गरोस् न त, हामीलाई मतलब कुरा भएन होइन। हामीले त्यसरी सडकमा ल्याउनु भएन नि त, हामीले त तिरो तिरेर के अरे भाडा तिरेर बसिरहेको छौँ।
उहाँले हिजो सहमति गरेर आउनु भएको छ क्या भत्काउने, उहाँले थाहा दिनुपर्ने,
त्यो हामीलाई थाहा दिनुपर्छ नि त। थाहा दिनुपर्छ। बिहानसम्म तपाईँको चाहिँ सामान सार्नु पर्दैन भन्ने छ।
सोध्नु त्यो कुरा उसले सहमति गरेको हो कि वडासँग?
उहाँले 2-4 दिन भन्नुभएको थियो अरे, अनि भन्ने सहमति गरेको भन्नु सक्नु
सहमति गरेको
हिजो उहाँले गरे भए त उहाँहरूलाई किन भन्नु भएन? उहाँले तपाईँ उहाँ
सहमति उहाँले गर्नुभयो भने उहाँले यसको क्षतिपूर्ति दिनु पऱ्यो हामीलाई, त्यही हो होइन। हाम्रो सामानको सुरक्षा उहाँले गरिदिनु पऱ्यो, हामीलाई चाहिँ कोठा खोजिदिनु पऱ्यो। 35 दिनभित्रमा हामी चाहिँ समय दिनु पऱ्यो नि, व्यवस्थित हुने ठाउँ त पाउनु पऱ्यो नि त। हामी फोकटेमा बसेको त होइन, भाडा तिरेर बसेको छ होइन। मेरो बालबच्चा छ, अब अहिले स्कुल गएको छ होइन, यतिकै चाहिँ सडकमा बसेको होइन।
कति वर्षदेखि बस्नु?
म यहाँ अब 4-5 वर्ष भयो।
4-5 उहाँसँगै हो तपाईँ पहिलादेखि घरबाट सम्झौता अरे?
उहाँसँग सम्झौता गरेर बसेको।
तपाईँलाई भाडा तिर्नुभयो, तपाईँहरूलाई
उहाँले फेरि दुईवटा कुरा गरिदिनुहुन्छ।
उहाँको नियत के छ मलाई थाहा भएन।
यस्तो आपद पर्दाखेरि त तपाईँले हेरिदिनु पऱ्यो नि त,
बिहानसम्म
हो भने उहाँहरूलाई भने कुरा बुझ्नु बुझ्यो होइन, सहमति पनि गऱ्यो होइन, 2-4 दिन ढिलो हुन्छ भाइ भनेर पठाएपछि त अनि हिजोबाट सहमति हुने पनि आजै भड्काएपछि हामीले के भन्ने ल भन्नु त?
अब भत्काइ नै सक्यो, अबको बाटोको कुरा गरेँ कि अब उहाँहरूको त बिचली भयो, तपाईँले यसो हेरिदिनु पऱ्यो कि उहाँहरूले कोठा नपाउन्जेल यसो व्यवस्था गरिदिनु भन्दै हुनुहुन्छ।
मैले के हेर्नु अब त्यो कोठा खोजेर राखिदियो के भन्नु?
पानी पऱ्यो अहिलेको अहिले त कोठा कहाँ पाइन्छ र बाजे?
अब परिहाल्छ, असार साउनमा पानी मात्रै नपरे कहिले पर्छ?
भन्दै त्यहाँ बस्ने व्यक्तिहरूले निकै नै गुनासो गरे। तपाईँहरूलाई यी परदृश्य देखाइरहेका छौँ। यति बेला तेल, चामल, मट्टीतेल, क्यालकुलेटर सबै कुरा सडकमा राखेर यति बेला आँसु बगाउने बाहेक केही विकल्प छैन। खासमा यो महानगरपालिकाको भन्दा पनि घरबेटीको लापरवाहीको कारण भएको छ। दर्शक महानुभाव, यी दृश्यहरू देखाइरहेका छौँ। आउनुहोस्, भिडियो सुरु गरौँ। यहाँका घरबेटी, यहाँका यो जग्गा धनी र पीडितहरूसँग हामीले केही प्रतिक्रिया लिएका छौँ। प्रतिक्रिया सुरु गरौँ जस्ताको तस्तै।
अनि एक्कासी महानगर आएर भत्काइदियो सबै।
अनि यहाँ कागजपत्र बोकेर आउँदैछु वडाबाट।
ए कागजपत्र हुँदा हुँदै भत्कायो होइन त तपाईँको?
अनि हेर्न, म आउँदाखेरि यहाँ भट्किसकेको छ।
अनि हिजै सूचना दिएको भन्छ त महानगरले त, भोलि तपाईँकोमा डोजर आउँछ भनेर हिजै भनेको भन्ने छ त। अनि
डोजर म वडा अध्यक्षलाई के भन्नुहुन्छ, 2-4 दिन छिटो हुन्छ भाइ, भर्काउने गरेर पनि हुन्छ भन्छ। अनि आज हिजो भनेर हिजो सहमति गर्ने बित्तिकै आजै भर्काउनु पर्ने हो र? त्यसो गर्नु हो र?
के थियो यहाँ भन्नुहोस् त तपाईँको? के के थियो संरचनाहरू? यहाँ संरचनाहरू के के थियो तपाईँको?
वडालाई हामीलाई केही पनि भनेको छैन।
ए
केही नभए पनि केही न केही एक हप्ता अगाडि, महिना दिन अगाडि त भन्नु पऱ्यो नि।
जानकारी गराएन है?
हिजो जानकारी गएको हो भने मैले भएन भनेको छैन। अनि उहाँले के भन्नुभयो भने 2-4 दिन छिटो हुन्छ भन्नुभयो हुनाले हामी आफै मान्छे लाएर भड्काउने भन्ने विचार गरेको होइन।
ए हो।
अब उहाँहरूले चाहिँ हिजो सहमति हुने बित्तिकै आजै भड्काउनु पठाउनु हो र?
हिजो मात्रै जानकारी गरायो, तपाईँहरूले आफै खाली गर्ने सोच्नु भएको थियो होइन, तर महानगरले आज डोजर चलाइदियो तपाईँहरूकोमा।
यसो गर्नु के थाहा, कागज बोकेर आउँदैछु वडाबाट, अब यहाँ फर्केर सिटी
कागजहरू छ तपाईँसँग यसको?
छ नि त, नभए त्यसो बनाउँछ।
सरकारी जग्गा हो भने तपाईँहरूको के हो?
सरकारी जग्गा भित्रको हो भने मैले होइन भनेको छैन, त्यो भित्रको हो।
ए
अब भित्र यो ऊ त्यो एक किता हो के भित्र, यो पछाडिको।
के तपाईँको चाहिँ के के भत्कियो यहाँ भन्नुहोस् त?
अब मेरो यो बाटोको लागि मैले किनिराखेको जग्गा यो, त्यही भएर बनाएको।
ए
पछाडि ऊ फेरि उता पछाडि मेरै जग्गा हो, यो एक किता हो भनेर मैले भनेको छैन, होइन भनेको छैन।
ए हो।
अनि के हो त, थोरै समय दिनु पर्थ्यो भन्ने माग हो तपाईँको?
मैले भनेको त्यो समय दिनु पऱ्यो मलाई भनेको, अब हुन्छ भने चाहिँ हिजो आज भड्काइदिएको छ। अनि के
ए यता
हिजो चाहिँ दुई चार दिन ढिलो हुन्छ भन्ने के?
अब यसको व्यवस्थापन गरिदिनु।
लाइफ सकेको छ।
सूचना भएर सहमति भएरै गरेको रहेछ नि त।
पानी परे कम बिजोग हुन्छ।
अनि तपाईँहरूसँग पैसा पाल छ कि छैन?
पाल त होला,
पाल छ भने दिनु ल।
होइन, कोठा यतिखेर कसले दिन्छ भन्नु त? तपाईँ दिनुहुन्छ? हो, सबै त्यस्तै भन्छन्। तपाईँको घरमा लगेर राख्ने हो, ट्रक आउने बिहान त भने होइन, भत्काउँदैन भनेर मेरो पनि अगाडि देखाउँदै भने अब यो केही भएर ट्रक ल्याउने, ट्रक ल्याउने, ट्रकमा हाल्ने, तपाईँको घरमा लिएर जाने।
सामान
तपाईँ भागेर गए पनि लिएर आउँछु, त्यही व्यवस्थापन गरेन भने ती लिएर आउँछु म। गरेन भने म ती लिएर आउँछु।
लिएर आऊ,
म ती लिएर आउँछु, ती राख्छु म तपाईँको घरमा होइन?
लिएर आऊ।
बच्चा छ एकछिनमा बच्चा।